प्रभुलाई विशेष म धन्यवाद दिन चाहन्छु। आजको यो दिन, यो बेलुकीको समय उहाँले कृपा गर्नुभएको छ हामीमाथि। अनि त्यसपछिबाट हाम्रो पास्टर रोहित ढकालज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँको सम्पूर्ण यहाँ मण्डली परिवारलाई पनि धन्यवाद। सबैजना त हुनुहुन्न होइन, आज शनिबारको सेवा त होइन, र पनि मण्डली परिवारलाई धेरै धेरै धन्यवाद। जो जो आउनु भएन, बुधबारको दिन आउनुभएको पास्टर बाले धन्यवाद भन्नुभएको छ भनिदिनु होला है। अनि यति भनेपछि त पुग्छ होला है, अरू पर्दैन होला। अनि पास्टर बाले मलाई पहिल्यै आधी घन्टाको समय छ भनेर भन्नुभएको छ, त्यसै कारणले ल ठिक छ। हामी वचनमा अगाडि बढ्नेछौँ। तपाईँहरूले वचनको शीर्षक पनि पाइसक्नु भएको छ, वचन पढिसक्नु भएको पनि छ। त्यसै कारणले गर्दाखेरि मैले 2 मिनट 3 मिनट भए पनि मलाई मेरो एकाउन्टमा आएको छ, ताकि मैले अब त्यो पढिराख्नु नपरोस् भनेर है। आउनुहोस्, हामी छोटो रूपमा प्रभुको अगुवाईको लागि हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, अबको यो समय तपाईँ प्रभुको जीवित वचनबाट हामी सिक्दैछौँ। पिता, तपाईँ प्रभुले हामीलाई सिकाउनुहोस्। तपाईँ प्रभुको आत्माद्वारा लेखिएको वचन हो, अनि तपाईँ प्रभुको आत्मा बिना हामी यसलाई प्रभु हामी बुझ्न पनि सक्दैनौँ, अनि यसलाई प्रभु हामीले बताउन पनि सक्दैनौँ यो के भन्न खोजेको भनेर। त्यसै कारणले पिता, तपाईँको आत्माले नै हरेक गोप्य र रहस्य कुराहरूलाई खोल्नुहुन्छ, अनि तपाईँले हाम्रो माझमा खोलिदिनुहोस्। यो बेलुकीको समय बिन्ती गर्दछौँ। धन्यवाद। आशिष अनुग्रह अगुवाई माग्छौँ येशू प्रभुको नाममा। अनि शीर्षक छ छेकिने कुराहरूलाई हृदयको ढोकाबाट हटाउनु। अनि अहिले हामीले पढेको खण्डमा तपाईँहरूले सुनिसक्नु भएको छ। यहाँ एउटा यस्तो घटना छ जुन घटनामा चाहिँ येशू प्रभुले एकजना मरेको व्यक्तिलाई जीवित पार्नु भएको छ, अनि उसको नाम चाहिँ लाजरस हो। लाजरस हो। अनि उसलाई चिहानमा राखेको 4 दिन भइसकेको छ। तर प्रभु येशूले यो लाजरसलाई मृत्युबाट बौरी उठाउनु भएको छ। कथा चाहिँ यो छ, तर आज हामीले यसबाट सिक्नुपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। जुन हामीले पढ्यौँ 38बाट, तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। हालेलुया। 38देखि हामी 39 यो दुईटा पदलाई हामी हेर्ने हो भने प्रभु येशूले के भन्दै हुनुहुन्छ भने त्यो चिहानको ढुङ्गा हटाओ, है, चिहानको ढुङ्गा हटाओ। अनि मार्थाले चाहिँ के भन्छ भने, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। यो ढुङ्गा, जुन चिहानको ढुङ्गाको विषयमा प्रभु येशूले यहाँ कुरा गर्दै हुनुहुन्छ, तर मैले आज चाहिँ कुरा गर्न खोजेको चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो हृदयको ढुङ्गा। धेरै विश्वासीहरूको जीवनमा हृदयमा एउटा ढुङ्गा अड्केर बसिरहेको हुन्छ, जुन ढुङ्गाले गर्दाखेरि प्रभु येशूको कामहरू, प्रभु येशूले गर्न चाहनुभएको गर्न चाहनुहुने आश्चर्य कामहरू अनि उहाँको योजनाहरू एउटा विश्वासीको जीवनमा पुरा हुन सक्दैन। अनि यो ढुङ्गा हटाउनको लागि चाहिँ अब प्रभु येशू आउनुहुन्न। तपाईँहरूले सोचिराख्नु भयो होला, ठिकै छ नि त, म पनि प्रभु येशू आउन्जेलसम्म यो ढुङ्गा हटाउनको लागि कुरेर बस्छु भनेर सोचिराख्नु भयो होला है। अब प्रभु येशू चाहिँ तपाईँहरूको ढुङ्गा हटाउनलाई आउनुहुन्न। यो ढुङ्गा हटाउने चाहिँ अब तपाईँ र मेरो नै काम हो, किनकि प्रभु येशूले वचनमा भनिसक्नु भएको छ, हटाओ। हालेलुया। त्यसै कारणले गर्दाखेरि पर्खेर बस्छु नभन्नु होला, त्यो गल्ती हुन्छ है। अनि मलाई चाहिँ यो कथामा सबैभन्दा मन परेको कुराहरू चाहिँ धेरै छ, र त्यो धेरै मध्येमा अझै राम्रो प्रभु येशूले जुन यहाँ कुरा गर्नुभएको छ, ढुङ्गा हटाओ। अनि जब प्रभु येशूले ढुङ्गा हटाओ भन्नुहुन्छ, मार्थाको प्रत्युत्तर चाहिँ कस्तो छ त? यस बेलासम्म चाहिँ गनाउन पनि लागिसक्यो होला प्रभु, है, यस बेलासम्म, किनभने 4 दिन भइसक्यो राखेको चिहानमा। अनि यो ढुङ्गा हटाउनु पर्ने कारणहरू त छँदैछ, तर मैले यो खण्डबाट जति यो 38देखिबाट 44सम्मको छ, त्यो खण्डबाट चाहिँ मैले तिनवटा कुराहरू मैले बुँदागत रूपमा बनाएको छु। अनि यसलाई म तपाईँहरूलाई बुझाउने म कोसिस गर्छु है। पहिलो कुरा, यो ढुङ्गा नहटाउने विश्वासीहरू चाहिँ कस्तो हुन्छ थाहा छ? उनीहरू सुत्ने खालको हुन्छ। जसरी त्यो ढुङ्गा हटाएको थिएन, लाजरस च्यानभित्र सुतेको सुतै छ, विश्वासीहरू पनि जसले हृदयबाट ढुङ्गा हटाउँदैन त्यो सुतेको सुतै हुन्छ। फेरि तपाईँहरूले पनि सोच्नु होला, होइन हामी त होइन विश्वासीहरू त सबैजना चर्च आइ नै राखेको छ, कसरी होइन घरमा सुतेर कहाँ बसेको छ र, यस्तो सोच्नुहुन्छ होला। त्यो सुताइको कुरा गरेको होइन, यो चाहिँ आत्मिकी सुताइ है। अनि आत्मिकी सुताइ चाहिँ एकदमै खतरा आत्मिकी सुताइ, किनभने उनीहरूलाई जतिसुकै तपाईँले बोल्न खोज्नुहोस् उनीहरूले प्रत्युत्तर दिँदैन। जबसम्म उनीहरूले ढुङ्गा हटाएको हुँदैन, उनीहरूलाई जतिसुकै सिकाउनुहोस् उनीहरूले सुन्नेवालामा छैन। धेरै विश्वास यस्तै हुन्छ, किनभने हृदयमा ढुङ्गा हुन्छ अनि वचन कसरी भित्र जान्छ? वचन भित्र जानलाई त ढुङ्गा हटाउनु पऱ्यो नि, होइन र? प्रभु येशू, जुन लाजरसलाई राखेको त्यो चिहान थियो, त्यो चाहिँ एउटा गुफामा थियो। त्यो गुफा अनि त्यो चिहान जहाँनिर हुन्छ, त्यो के अरे ढुङ्गा त्यो चिहानको मुखमा जुन लगाइन्छ, त्यो लगाइसकेपछि त्यहाँनिर यस्तो खालले त्यहाँ सिल पनि गरेको हुन्छ, लेपहरू पनि बनाएको हुन्छ कि त्यहाँको गन्ध बाहिर नजाओस्, गाउँतिर नजाओस्, सुन्दै हुनुहुन्छ? ताकि त्यो गन्ध चाहिँ दुर्गन्ध बाहिर नजाओस् भन्ने हेतुले त्यो बेलामा पक्कै पनि चिहानमा चाहिँ के गर्थ्यो त? लेप लगाउने काम गर्थ्यो, अथवा त्यहाँको हावा बाहिर नजाओस्। अनि प्रभु येशूले त्यसरी त्यो सबै डम्मै भएको ठाउँमा प्रभु येशूले बोल्नु भएको वचन त भित्र त जानु पऱ्यो नि, जानु परेन र? ए लाजरस तिमी बाहिर आऊ भनेको वचन त भित्र जानु पऱ्यो नि। अब ढुङ्गा नहटाइसम्म कसरी जाने त? हेर्नुहोस् है, कुरा यहाँ छ। अनि प्रभु येशूले उल्टो काम गर्नु भएन है। पहिला सुरु लाजरसलाई बौरी उठाएर अनि ल ढुङ्गा हटाइदे भन्नु भएन। यदि लाजरसलाई पहिला सुरु बौरी उठाउनु भएको भए लाजरस भित्ता छाम्दै गरे हुन्थ्यो होला होइन, अँध्यारोमा। प्रभुले बौरी त उठाउनु भयो भनेर होइन पुरा भित्ता छाम्दै हिँडिराखेको हुन्थ्यो होला, कता हो ढोका। तर प्रभु येशूले सुल्टै काम गर्नुभयो। पहिला सुरु चाहिँ के गर्नुभयो? चिहानको ढुङ्गा हटाओ भनेर भन्नुभयो। अनि त्यसपछिबाट चिहानको ढुङ्गा हटाएपछि चाहिँ के हुन्छ त? आवाज भित्र जान्छ। बुझ्दै हुनुहुन्छ प्रभुका जनहरू? यो हृदयको ढुङ्गा, हृदयमा भएको ढुङ्गा पनि हामीले जबसम्म हटाउँदैनौँ तबसम्म प्रभु येशूको वचन भित्र जाँदैन है। कतिजनालाई मण्डलीमा प्रचार गर्दाखेरि होइन, त्यही पास्टरले त्यही अगुवाले बोलेको वचन चाहिँ आह कति मिठो वचन जस्तो लाग्छ, तर कतिजनालाई चाहिँ के बोलेको होला, के बोलेको होला जस्तो लाग्छ। किनभने त्यो ढुङ्गाले रोकिराखेको हुन्छ। अनि ढुङ्गा पनि फेरि विभिन्न किसिमको हुन्छ है, फेरि ढुङ्गा विभिन्न किसिमको हुन्छ है। कोही कोही रिसको ढुङ्गा हुन्छ है, कोही कोही बुझिसक्नुभएछ होला है, धेरै भन्नु पर्दैन होला, समय थोरै छ। कोही कोही मन नपर्नेको ढुङ्गा हुन्छ होइन, यसले त मलाई बोलेको मनै पर्दैन है, ए यसको त अनुहारै हेर्न नपरे पनि हुन्थ्यो। अनि त्यस्तो ढुङ्गा हृदयमा राखेर मण्डली आएपछि चाहिँ कहिले पनि त्यो विश्वासी बढ्दैन, कहिले पनि उसले प्रभुको आशिष पाउँदैन, कहिले पनि प्रभु येशू अथवा परमेश्वरले के भन्न चाहनुहुन्छ, कसरी हाम्रो जीवनमा आशिष भर्न चाहनुहुन्छ, उसले त्यो देख्न सक्दैन। त्यसै कारणले गर्दाखेरि पहिला सुरु विश्वासीहरू हामी भइसकेपछि चाहिँ पहिलो कुरा हामीले गर्नुपर्ने चाहिँ ढुङ्गा हामीले हटाउनुपर्छ। जबसम्म हामीले ढुङ्गा हटाउँदैनौँ तबसम्म प्रभुको वचन ठोकेर गइरहेको हुन्छ। एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, आजकलका विश्वासीहरूलाई घोप्टे टिभी लागेको छ अरे क्या। अनि के हो भने होला भनेर हामीलाई त्यस्तो लाग्थ्यो। अनि कसरी भनेर मेरो दाइलाई भन्नुभयो अरे। अनि दाईहरूले सोध्नुभयो अरे, सर त्यो घोप्टे टिभी भने चाहिँ के हो नि भने त, अब यस्तो उतानो परेको टिभी भएको भए त दबाई खाएर होइन, ए दबाई खाएर दबाई त्यो टिभीमा गएर लागेर निको हुन्थ्यो अरे। अब घोप्टे टिभी रे, दबाई जति खाए पनि माथिबाट बगेर बाहिर जाने घोप्टे टिभी अरे। त्यस्तो वचन पनि त्यस्तै हुन्छ। जतिसुकै यहाँबाट होइन प्रचार गरोस्, जबसम्म त्यो ढुङ्गा हटिएको हुँदैन तबसम्म त्यो भित्र गएर बस्दैन। लुका 24 अध्यायको 45 पदमा हामी हेऱ्यौँ भने त्यहाँ प्रभु येशू ख्रिस्टले चेलाहरूको आँखा खोलिदिनु भएको छ अथवा उनीहरूको समझलाई खोलिदिनु भएको छ। प्रभु येशू बौरेर उठेर आउनुभयो है, प्रभु येशू बौरेर उठेर आउनुभयो। अनि आउनुभयो त्यहाँ चेलाहरू बसिराखेको थियो, प्रार्थना गरिरहेको थियो। चेलाहरूबाट जानुभयो है त्यहाँ अगाडि, तर उनीहरूले चिन्दै चिन्दैन, उनीहरूले कुरै बुझ्दैन। प्रभु येशूले देखाइसक्नु भएको छ है, कपाल सपाल सबै त्यही छ होइन, पोसाकहरू सबै त्यही छ, हातमा प्वाल परेको छ। यहाँसम्म प्रभु येशूले गर्नुभयो, भूत प्रेतले त रोटी खाँदैन नि, खोइ रोटी ल्याऊ माछा ल्याऊ भनेर प्रभु येशूले त्यो पनि खाएर पनि देखाउनु भयो। तर पनि उनीहरू अझै पनि ऊ भएर बसिरहेको थियो, कन्फ्युज जस्तो खालको। अनि प्रभु येशूले प्रार्थना गरिदिनुहुन्छ त्यहाँनिर कि प्रभु यिनीहरूको समझ खोलिदिनुहोस्। जब समझ खुल्छ अनि बल्ल ए अँ त प्रभु येशूले भन्नुभएको थियो त नि है, हामी प्रभु येशू मर्नुभन्दा अगाडि भन्नुभएको थियो त नि है, मलाई मार्नेछ, मलाई कुट्नेछ, मलाई क्रुसमा लगेर टाङ्नेछ, त्यसपछि फेरि म तेस्रो दिनपछि बौरी उठेर आउँछु। बल्ल बुझ्दैछ, हेर्नुहोस् है, बल्ल बुझ्दैछ।
आमेन।
हालेलुया। हामीले पनि परमेश्वरका कुराहरू बुझ्नको लागि, परमेश्वरका आशिषका कुराहरू समझमा हाम्रो घुस्नको लागि हामीले ढुङ्गा हटाउनु पर्दछ।
आमेन।
जबसम्म ढुङ्गा हटाउँदैनौँ तबसम्म हाम्रो आत्मिकी जीवन सुतेको सुतेको हुन्छ। प्रभुलाई धन्यवाद होस्, अहिले बेलुका भए पनि कोही सुत्नु भएको छैन यहाँनिर होइन। यसको अर्थ तपाईँहरू मेरो विचारमा है आत्मिक रूपमा जागरुक नै हुनुहुन्छ। आमेन। अनि त्यो हृदयको ढुङ्गा जब हटाइन्छ अनि प्रभु येशूको वचन कहाँ घुस्छ अरे? त्यहाँ भित्र, चिहानभित्र घुसेको जस्तै, लाजरसको कानमा पुगेको जस्तै बल्ल अनि तपाईँको र मेरो हृदयभित्र वचन गर्न थाल्छ।
आमेन।
अनि त्यही व्यक्तिले प्रभुका आज्ञाको कुराहरूलाई पनि फलो गर्छ, अब्राहमले जस्तै है, चाहे दशांश दिने कुरामा होस्, चाहे प्रभुका आज्ञाकारी हुने कुराहरूमा होस्, उसलाई केही पनि लाग्दैन, उसलाई केही पनि लाग्दैन। उसले चाहिँ एउटै कुरा सोच्छ, मैले प्रभुको आज्ञालाई पालना गर्नुपर्छ।
आमेन।
आमेन। अनि त्यसपछि त्यो व्यक्तिले चाहिँ फेरि आशिष पनि पाउँछ। मार्थाले त कुरा बुझेको थिएन, प्रभु येशूले दुईचोटि भन्नु पर्यो, मैले तिमीलाई भनेको होइन, खोल भनेपछि खोल न है। प्रभु येशूले तपाईँहरूलाई पनि त्यही भन्न चाहनुहुन्छ, हामीलाई पनि त्यही भन्न चाहनुहुन्छ, मैले खोल भनेपछि खोल खोल। हालेलुया, खोल।
आमेन।
प्रभुको वचन उहाँले खोल्नु भएपछि सिद्धियो। देखियो, हेर्नुहोस् है, जब ढुङ्गा हटाइन्छ अनि आश्चर्य काम देखिन्छ। त्यो अविश्वासको ढुङ्गाहरू जब हटाइन्छ अनि बल्ल आश्चर्य काम देखिन्छ। वचन सिधै यहाँ आउँछ अनि त्यो व्यक्ति चाहिँ प्रभुको आशिषमा हुन्छ। त्यो व्यक्तिको जीवनमा प्रभुको आश्चर्य कामहरू हुन्छ।
आमेन।
पहिलो कुरा मैले भनिहालेँ, ढुङ्गा नहटाउने व्यक्ति चाहिँ आत्मिक रूपमा ऊ ग्रो हुँदैन, ऊ बढ्दैन, उसको वृद्धि हुँदैन। ऊ आउँछ चर्च, उसले सुन्छ, उसले सुनेको हेर्दाखेरि त आऊ त्यो जस्तो आत्मिक कोही छैन जस्तो लाग्छ, तर जब आज्ञाकारिताको कुरा आउँछ त्यतिखेर ठ्याक्कै देखा पर्छ, त्यसले त नाटक गरेर रहेछ भनेर है। तर जब परमेश्वरमा आज्ञाकारी हुने अनि उहाँमा रमाउने कुराहरूको विषयमा आउँछ, अनि त्यतिखेर थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि समय थोरै छ, अब 10 मिनट मात्रै बाँकी छ। अनि दोस्रो कुरा चाहिँ के छ भने, पहिलो कुरा चाहिँ उनीहरू आत्मामा सुत्छ र दोस्रो कुरा चाहिँ उनीहरू चाहिँ बढ्दैन, उनीहरूको वृद्धि हुँदैन। किन? किनभने उनीहरूले चाहिँ हृदयबाट चाहिँ त्यो ढुङ्गा हटाएको छैन। जस्तै लाजरस मृत्युबाट बौरी उठे, त्यसरी पनि उनीहरूको जीवन बौरी उठाए हुँदैन, उनीहरूको जीवन सुतेको सुते हुन्छ, किनकि ढुङ्गा लागिराखेको छ। जबसम्म ढुङ्गा लाग्छ वचन तबसम्म भित्र जानै सक्दैन, किनकि त्यो टालेकै त्यस्तै छ है, दुर्गन्ध नजाओस् भनेर टालिराखेको छ, अनि कसरी त्यो वचन भित्र जान्छ? त्यसै कारणले गर्दाखेरि तेस्रो कुरा चाहिँ, अन्तिम कुरा, जबसम्म हामीले ढुङ्गा हटाउँदैनौँ तबसम्म हामीले आश्चर्य काम देख्दैनौँ। अनि यो ढुङ्गा हटाउने काम चाहिँ मैले अघि पनि भनिहालेँ, तपाईँ र मेरो आफ्नै काम हो, अरू कसैले हटाउन सक्दैन। पास्टर र अगुवाको काम त पट्टी खोलिदिने काम हो, देखाइदिने काम हो। यहाँ यस्तो छ है, यहाँ यस्तो छ है, तपाईँले यस्तो गर्नुपर्छ है, सिकाइदिने काम हो है। तर ढुङ्गा हटाउने काम चाहिँ तपाईँको हो। तपाईँको मुटुलाई चिरेर, डक्टरकोमा गएर ब्लेड लिएर आएर चिरेर यहाँ ढुङ्गा रहेछ, ल अबदेखि चाहिँ तपाईँको वचन दामी बुझ्छ भनेर भन्दैन पास्टर अगुवाले। मात्र तपाईँको वचन तपाईँलाई चाहिँ देखाइदिने हो, बताइदिने हो, सिकाइदिने हो प्रभुको वचनबाट। यस्तो भनेको छ, यस्तो गर्यो भने आशिष हुन्छ। अनि यहाँनिर पनि हामीले तेस्रो कुरालाई पनि तेस्रो कुरा चाहिँ यही भन्दछ, तेस्रो बुँदाले चाहिँ कि हामी जबसम्म त्यो ढुङ्गा हटाउँदैनौँ हामीले तबसम्म हामीले त्यो आश्चर्य काम, प्रभुको आशिषको कामहरू हामीले देख्न सक्दैनौँ। अनि प्रकाश 3:20 पनि प्रभु येशूले त्यही भन्नुभएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, अनि यदि कसैले मेरो स्वर सुन्छ भने, अब ढुङ्गा लागेको छ त स्वर कसरी सुन्छ है? अनि स्वर आजको दिनदेखि चाहिँ नातान अगमवक्ताले जस्तै, शमूएल अगमवक्तालाई, शमूएल बालक थियो त्यो बेलामा पुजारी काम गर्दाखेरि होइन, अनि त्यो बेलामा पुजारीले के भनेको थियो त, यो चाहिँ परमेश्वरको आवाज हुनसक्छ, अब चाहिँ तिमी हजुर प्रभु म यहाँ छु भनेर कुरा गर्नु है भनेको जस्तै आजको दिन चाहिँ यो सन्देश आइसकेको छ है। अब ढुङ्गा हटाउने काम चाहिँ आफ्नै हो है। पास्टर बुवालाई दुःख नदिनु होला, के हो के हो पास्टर बुवा भनेर। अनि त्यसपछिबाट चाहिँ यहाँ प्रभु येशूले भन्नुभएको छ प्रकाश 3:20 कि यदि ढोका खोल्यो भने म त्यस कहाँ आउनेछु। हालेलुया, हालेलुया। जबसम्म ढोका खोलिँदैन अथवा ढुङ्गा हटाइँदैन तबसम्म प्रभु येशू आउनुहुन्न। अनि जबसम्म प्रभु येशू आउनुहुन्न अनि तबसम्म हाम्रो जीवनमा कुनै परिवर्तन हुँदैन, कुनै आशिष पनि हुँदैन। अनि त्यसपछिबाट धेरै समयपछि अनि मानिसहरूले यही भन्ने गर्छ र पास्टरहरूले पनि धेरैचोटि भन्ने गर्छ, मलाई क्रिस्चियन फापेन। किन भन्दाखेरि चाहिँ आफूभित्रै त्यो चाहिँ के छ त, जड चाहिँ आफूभित्रै छ। त्यसपछिबाट तपाईँ है जतिसुकै तपाईँ आफ्नो कोसिस गर्नुहोस्, तपाईँलाई केही पनि हुँदैन। चाहे तपाईँ होइन ठुल्ठुलो बिजनेस गर्नुहोस्, चाहे तपाईँले लाखौँ करोडौँ कमाउनुहोस्, तर सबै कमाइसकेपछि चाहिँ तपाईँको अन्तिममा आएर चाहिँ के हुन्छ, आशिष चाहिँ फेरि उडेर पनि जान सक्छ। किन भन्दाखेरि तपाईँभित्र जुन ढुङ्गा छ त्यो ढुङ्गा तपाईँले नहटाउनु भएको कारणले गर्दाखेरि प्रभु येशू आउनु पाउनु भएको छैन अथवा परमेश्वरको प्रभु येशूको वचन बुझ्न पाएको छैन, जसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के बनाइरहेको छ त, साह्रो बनाइरहेको छ। तपाईँको जीवन भित्रभित्र हुनसक्छ मार्थाले भने जस्तै गनाइसक्यो होला भने जस्तो गनाइराखेको हुन्छ ढुङ्गो है। अनि त्यो खालको जीवन भयो भनेदेखि चाहिँ हामीलाई कहिले पनि आशिष हुँदैन। अनि त्यसै कारणले गर्दाखेरि म यही भन्न चाहन्छु कि अन्तिम म कुरा तपाईँलाई के बताउन चाहन्छु भने, यदि हामी यो गलाती 5:19-21लाई हामीले राम्रोसँग बुझेर यदि त्यसलाई हामीले हटाउने हो भने हाम्रो त्यो सबै यो ढुङ्गाहरू हुन् है। यो चाहिँ कस्तो खालको ढुङ्गा भन्दाखेरि यहाँनिर धेरै धेरै छ हैन, पाप स्वभावका कामहरू धेरै छ। अनि त्यो चाहिँ ढुङ्गाहरू टालिएको छ के भनेको छ? व्यभिचार, ईर्ष्या, क्रोध, डाहा, झैझगडा, त्यो सबै त्यो ढुङ्गाहरू चाहिँ के भएको छ त? टालेर बसेको छ। अनि त्यसको लेप चाहिँ शैतानले लगाउँछ फेरि है। त्यो ढुङ्गाहरू राखेपछि लेप लगाउने काम चाहिँ शैतानको हो। अब पक्का भयो भनेर हो, त्यसलाई डल्लै हटाउनुपर्छ। आमेन। डल्लै निकालेर फ्याल्नुपर्छ। एउटा थाहा छ तपाईँलाई, हाम्रो गाउँघरमा खिल भन्ने कतिजनाले बुझ्नुहुन्छ बुझ्नुहुन्न, काँडा बिजेपछि होइन, अलिकति पाको आमाहरूले बुझ्नुहुन्छ। काँडा बिजेपछि त्यो काँडा टुक्रा भाँचेर बसेपछि अथवा त्यो काँडा सिँगै नै बस्यो भनेदेखि चाहिँ त्यो दुख्दैन, तर पछि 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 कुनै चाहिँ गएर चाहिँ डल्लो परेर खिल बन्छ। अनि त्यो खिल पल्टिसकेपछि चाहिँ दुखेको दुखै दुखेको दुखै हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ के गर्नुपर्छ त, दुखेपछि फेरि त्यो खिललाई डल्लै निकाल्नुपर्छ काटेर। त्यो जत्रो खिलले ओगटेको छ ठाउँ त्यो सबै डल्लै निकालेर फ्यालेपछि अनि बल्ल आराम हुन्छ। हो, त्यस्तै हामीले पनि जबसम्म त्यो ढुङ्गाहरू लागिराखेको छ होइन, त्यो ढुङ्गाहरूलाई हामी हटाउन सक्दैनौँ भने तबसम्म हाम्रो मैले अघि यहाँ वचनमा हामीलाई भने चाहिँ र अघि मैले भने चाहिँ कि हाम्रो हृदयभित्र चाहिँ वचन घुस्न सक्दैन। जबसम्म वचन घुस्दैन तबसम्म त्यहाँ परमेश्वरको आशिष पनि हुँदैन, त्यहाँ परमेश्वरको अनुग्रह पनि हुँदैन, त्यहाँ परमेश्वरको कृपा पनि हुँदैन, अनि त्यहाँ प्रभु येशू ख्रीष्टको वास पनि हुँदैन। किन? किनभनेदेखि चाहिँ वचन नै परमेश्वर हुनुहुन्छ। आमेन। उत्पत्ति 1:1 पनि त्यही भनेको छ, यूहन्ना 1:1 पनि त्यही भनेको छ। त्यसै कारणले गर्दा चाहिँ वचनलाई चाहिँ हामीले हृदयभित्र छिराउने एउटै मात्रै उपाय, अरू कुनै उपाय छैन है। बाइबलमा तपाईँले नखोज्नु होला, वचन कसरी मैले हृदयभित्र राख्ने होला प्रभु भनेर नखोज्नुहोस्, खोज्नु पर्दैन, उपायहरू नखोज्नुहोस्। एउटै उपाय यही हो कि हामीले चाहिँ ढुङ्गा हटाउनुपर्छ। जब ढुङ्गा हटिन्छ त्यसपछि वचन आफै सुई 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 छिर्छ। जब वचन छिर्छ अनि वचनसँगै को छिर्नुहुन्छ? प्रभु येशू छिर्नुहुन्छ। अनि जब प्रभु येशू छिर्नुहुन्छ अनि जसको घरमा येशू छ कति आनन्द छ। हालेलुया। त्यो जीवन आनन्द हुन्छ, त्यो परिवार आनन्द हुन्छ। अनि त्यसपछिबाट यहाँनिर अब अन्तिम कुरा बताउँछु म, त्यसपछि अन्त्य गर्छु। अनि यहाँ 40मा येशूले तिमीलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। अब यो ढुङ्गा हटाउँदाखेरि चाहिँ कतिपय समयमा के अरे गाह्रो पनि हुन्छ होइन, त्यसले मलाई यस्तो गरेर चाहिँ मैले कसरी त्यसलाई सहनु भन्ने किसिमको पनि हुन्छ होइन। तर यो वचनलाई चाहिँ हामीले याद गर्नुपर्छ कि प्रभु येशूले के भन्नुहुन्छ, विश्वास गरे त प्रभुले भन्नुभएको छ क्षमा दियो, क्षमा दिउँ न त, होइन? प्रभुले भन्नुभएको छ यस्ता कुराहरूलाई छोडिदियो, छोडिदिउँ न त होइन। यदि यो कुराहरूले मेरो आशिष रोकिराखेको छ भने म किन यो कुराहरूलाई पक्रिराख्ने? हालेलुया। हामीलाई जुन कुराहरूले आशिष आउनबाट छेकिराखेको छ त्यो कुरालाई किन हामी पक्रिराख्ने? त्यसलाई जान दिने, त्यसलाई फ्यालिदिने। अनि प्रभु येशूले पनि त्यही भन्न चाहनुभएको कि के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ। अनि त्यसपछिबाट हेर्नुहोस् है, तिनीहरूले ढुङ्गो हटाए, अप्ठ्यारो मानी मानी भए पनि हटायो होला सायद। त्यहाँनिर मार्था त ल आज त बेइज्जतै हुने भयो भनेर नाक थुनेर बसेको थियो कि होइन। कहिलेकाहीँ त्यस्तै हुन्छ हामीलाई है, आफ्नो दुश्मनलाई शत्रुलाई क्षमा दिन, उसँग अगाडि गएर झुक्न आफू लाज परे जस्तो होइन, आफूलाई ए यस्तो मान्छेको अगाडि के पर्नु भन्ने जस्तो हुन्छ होइन। यसलाई त म कहिले मुखै नहेरौँ भनेको त प्रभुको वचनले भनेर भन्ने किसिमको विचारहरू आउँछ। तर ती सबै कुराहरूलाई हामीले पन्छ्याइदिनुपर्छ।
हालेलुया। हामी बढ्नुपर्छ अगाडि। त्यसपछिबाट हामी चाहिँ, हे पिता, प्रभु येशूले प्रार्थना गर्नुहुन्छ, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दथेँ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अब 43, अनि यो कुरा भन्नुभएपछि उहाँले उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्की आऊ। हालेलुया। अब ढुङ्गा हटाएपछि हो क्या प्रभुले काम गर्ने। हामी चाहिँ पहिले भन्छ, प्रभु पहिला तपाईँको अचम्मको काम देखाउनु न भनेर भन्छ। त्यो होइन। एकजना भूत आत्माले समातेको दिदी हुनुहुन्थ्यो, तर प्रभुले पहिला पनि गर्न सक्नुहुन्छ, तर हामीले सहनु सक्दैनौँ क्या, त्यो धेरै गाह्रो हुन्छ। प्रभुले पहिला काम गर्नुभयो भनेदेखि चाहिँ हाम्रो शरीरलाई धेरै दुःख आउँछ, धेरै कष्ट हुन्छ। बुझ्दै हुनुहुन्छ?
Amen.
त्यो दिदीलाई भूत आत्माले लागेको, चर्चमा आउने, निको हुन चाहने, तर फेरि के भन्छ, म छोड्न सक्दिनँ उताको पनि भनेर भन्छ। तपाईँले छोड्नुपर्छ दिदी, तपाईँले नछोडेर कहाँ हुन्छ? त्यस्तो कुराहरू, शैतानको कुराहरू छोडे पो शैतानले पनि तपाईँलाई छोड्छ त भन्यो भने चाहिँ, अनि मलाई प्रभुले कुनै चिन्ह दिनु पर्यो नि अरे कि, मलाई प्रभुले कुनै चिन्ह दिनु पर्यो अरे। अनि पछि मैले बुझेँ, प्रभुले चिन्ह दियो भनेदेखि चाहिँ के हुन्छ थाहा छ? बाइबलमा हेऱ्यो भने पावललाई के भयो? प्रभुको चिन्ह प्रभुले देखाउँदाखेरि 3 दिनसम्म नदेख्ने भएर रुँदै बस्नु पर्यो। यो सहन धेरै गाह्रो हुन्छ। त्यसै कारण बरु पहिले आफै आनन्दले सफा गरेर बस्ने के। आमेन। प्रभुलाई प्रभु तपाईँले सफा गरिदिनुहोस् नभन्नुहोस् कहिले पनि, त्यो धेरै डरलाग्दो हुन्छ, हामी सहन सक्दैनौँ। अरू धेरै त्यस्तो उदाहरण छ। दाउदलाई हेर्नुहोस् त, दाउदलाई जे कुराले गर्दाखेरि उसलाई आशिष रोकेको थियो, त्यो कुरालाई दाउद आफैले पश्चाताप गरेको छ। आमेन। दाउदलाई कुनै गाह्रो भएको छैन। र प्रभुलाई चाहिँ हटाउनु चाहिँ कहिले पनि लगाउनु हुँदैन। अनि प्रभु येशू पनि त्यही चाहनुहुन्छ। अनि त्यसपछि हटाएपछि चाहिँ प्रभु येशूले आरामले भन्छ, लाजरस बाहिर आऊ। जब ढुङ्गा हटाएपछि भन्नुहुन्छ कि प्रभुले, ल तिमीलाई चाहिँ यो आशिष है, हालेलुया, ल तिमीलाई चाहिँ तिम्रो प्रार्थना मैले सुने। आमेन। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, यो मलाई चाहिँ मेरो चाहिँ बानी के छ भने, यो समय चाहिँ कन्जस्टेड भयो भने, मैले उहाँलाई भन्न खोजेको होइन, अर्को एकचोटि 1 घन्टा दिनुहोस् भनेर, यो मेरो बानी हो कि जब समय कन्जस्टेड हुन्छ अनि मैले धेरै कुरा छिराउनु पर्दाखेरि चाहिँ यस्तो अप डाउन अप डाउन हुन्छ कि। अनि हाम्रो चर्चमा चाहिँ 45 मिनटको टाइम हुन्छ, तर 1 घन्टा त ब्रेक हान्दा हान्दै जान्छ, ह्यान्ड ब्रेक लाउँदाखेरि पनि जान्छ चिल्लेरै 1 घन्टा। अनि त्यसै कारणले गर्दाखेरि मैले जति बताउनु पर्ने हो त्यति बताउन सकिनँ, तर म एउटै कुरा तपाईँहरूलाई सबै यो कुराहरूको एउटै मूल आधारमा के बताउन चाहन्छु भने, हामीले त्यो ढुङ्गा हटाउनुपर्छ। प्रभु यही चाहनुहुन्छ कि हामीले ढुङ्गा हटाओस् र उहाँको वचन हामीभित्र जाओस्। जब उहाँको वचन हामीभित्र जान्छ भने र वचनले प्रभु येशूले के चाहिँ, परमेश्वरले के चाहिँ गर्नु भएन, प्रभु येशूले पनि के चाहिँ गर्नु भएन, वचनद्वारा नै सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो। आमेन। कतिजना यहाँ पढे लेखेका हुनुहुन्छ होइन, युनिभर्सलाई हेर्नुहोस् त, उहाँले सबै वचनद्वारा बनाउनु भएको होइन र? हो, उहाँले बोल्नुभएको वचन अझ यहाँ घुस्न पाए त हाम्रो शरीर, हाम्रो जीवन कति आनन्द हुन्थ्यो होला। आमेन। धेरै गाह्रो छ। तपाईँहरूले सोच्नुहोला यो वचन सुने अनि सुनेपछि अनि फर्केपछि आशिष हुन्छ, होइन, वचन भित्र छिर्नुहोस् अनि बल्ल आशिष हुन्छ। भित्र छिर्नु भनेको चाहिँ त्यो वचनलाई आफ्नो जीवनमा उतार्नु, फोटोकपी गर्नु। जस्तै परमेश्वरले भन्नुभयो नि होइन, उज्यालो होस्, अनि त्यहाँ उज्यालो भयो नि। हो, त्यस्तै जब परमेश्वरको वचन यहाँ छिर्छ अनि परमेश्वरले के होस् भन्नुभएको छ त्यो हुन्छ क्या हाम्रो जीवन। नम्र होस् भन्छ, नम्र भएर जय मसीह, हजुर सन्चै। त्यो कहिले पनि त्यो घमण्ड हुँदैन, उसमा रिस हुँदैन, उसमा ईर्ष्या हुँदैन। प्रभुले भन्नुभएको छ क्षमा दियो, उसले क्षमा दिन्छ। हो, त्यो चाहिँ प्रभुको वचनले बोलेको वचन चाहिँ पुरा भएको है। मोबाइलको घन्टीले पनि भन्दैछ पुग्यो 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 पुग्यो। हुन्छ, प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि प्रभुलाई हामी धन्यवाद दिनेछौँ वचनको लागि।